नमस्कार, समयखोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। मल्लीकाण्डलाई भुल बुझाबुझ भनेर ढाकछोप गर्नु होइन, भुल गर्नेहरू विरुद्ध कारबाही गरिनुपर्ने एसडिएफको माग। 6वटा कोरोना पोजिटिभको नयाँ मामिलासितै राज्यमा कुल संक्रमितहरूको संख्या पुग्यो 133। मल्लीकाण्डलाई लिएर प्रदेश कङ्ग्रेस अध्यक्ष भरत बस्नेतले सरकारलाई उभ्याए कटघरामा। पेट्रोल, डिजल तथा ग्यासको मूल्य वृद्धि विरुद्ध मिरिकमा पनि विरोध प्रदर्शन। 7 वर्षीय श्रेयाश्री प्रधानले बलिउड गायक शान र इन्डो अमेरिकन गायिकाको म्युजिक भिडियोमा अभिनय गर्ने। जिटिए क्षेत्रमा आगामी 31 जुलाईसम्म पर्यटकहरूको आगमनमा रोक। अनि निष्कासित निष्कासित खेल्दैछ गोर्खा लिग। अब समाचार विस्तारमा। आपदा प्रबन्धन अधिनियम लागू भइरहेको समयमा गत 1 जुलाईको दिन 5 जना मानिस अवैध रूपले सिक्किम भित्रिएको सन्दर्भमा बोल्दै एसडिएफ पार्टीले यो राज्य सरकार र पुलिस प्रशासनको हेलचेक्राइ रहेको ठहर गरेको छ। स्टेट टास्क फोर्स समन्वयक रिन्जिङ दोर्जी भुटियालाई यसको जाँच गर्ने जिम्मेवारी सुम्पिएको, जाँच रिपोर्टमा ती व्यक्तिहरू र पुलिसकर्मीहरूबीच भुल बुझाबुझका कारण प्रवेश भएकाले र पुलिसहरूको निलम्बन रद्द गरिएको भन्ने मुख्यमन्त्रीको बयानलाई एसडिएफ पार्टीले अत्यन्त गैर जिम्मेवारी बयान भनी ठहर गरेको छ। मुख्यमन्त्रीको बयान र अवैध प्रवेश काण्ड विरोधाभासपूर्ण रहेको पनि एसडिएफ प्रवक्ता प्रशान्त बाबु छेत्रीले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। घटना विषय जाँचको रिपोर्ट चाँडोभन्दा चाँडो सार्वजनिक हुनुपर्छ भन्दै एसडिएफ पार्टीले सम्पूर्ण सिक्किमे जनताको पक्षमा राज्य सरकार समक्ष माग राखेको प्रवक्ता छेत्रीले बताएका छन्। यसका साथै सिक्किमे जनताको ज्यानसित खेलवाड हुने र कानुनलाई उल्लङ्घन गरिएको यस प्रकारको दुर्भाग्यपूर्ण घटनामा दोषीहरूमाथि कारबाही हुनुपर्छ भन्दै मुख्यमन्त्रीले भुल बुझाबुझ भनेर ढाकछोप गर्नु होइन, तर भुल गर्नेहरूमाथि कडाभन्दा कडा कानुनी कारबाही गरिनुपर्छ भन्ने एसडिएफ पार्टीले माग राखेको पनि विज्ञप्तिमा उल्लेख छ। राज्यमा 6वटा कोरोना पोजिटिभको नयाँ मामिलासितै कुल संक्रमितहरूको संख्या 133 पुगेको छ। स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा टी भोटियाले बताएअनुसार हिजो राति गरिएको जाँचमा 6वटा नयाँ मामिला थपिएको छ। यो नयाँ मामिला रङ्गेली ग्रेफ क्याम्पको हो। यसरी अहिले राज्यमा सक्रिय कोभिड-19को मामिला 49 पुगेको छ। उनीहरू सबै एसटिएनएम अस्पतालमा उपचाराधीन छन् भने कुल 71 जना निको भएर घर फर्किसकेका छन्। स्वास्थ्य विभागका सचिवले ग्रेफ शिविरबाट नयाँ कोरोना सङ्क्रमणको मामिला आएपछि त्यस क्षेत्रलाई कन्टेनमेन्ट गरिएको बताएका छन्। उनले स्वास्थ्य विभाग र प्रशासन मिलेर सामुदायिक स्तरमा कोरोना फैलिन नदिन सक्दो प्रयास गरेको बताउँदै राज्यको हितका लागि नागरिकहरूले पनि जिम्मेवार भएर प्रशासनलाई सहयोग गर्नुपर्ने डाक्टर भुटियाले अनुरोध गरेका छन्।
र अहिले टोटल्ली डिस्ट्रिक्ट वाइज तपाईँको केस डिस्ट्रिब्युसन, पोजिटिभ केसको डिस्ट्रिब्युसन हेऱ्यो भने इस्टमा अब हिजो 8 जना नयाँ पोजिटिभ भयो भने टोटल अहिलेसम्म 72 जना भयो र वेस्टमा 22 जना, साउथमा 38 जना र नर्थमा 1 जना गर्दाखेरि टोटल 133 वटा केस भयो।
सिक्किम प्रदेश कङ्ग्रेस कमिटिका अध्यक्ष भरत बस्नेतले मल्ली काण्डलाई लिएर सरकारलाई कटघरामा उभ्याएका छन्। उनले मल्ली काण्डमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले दिएको स्पष्टीकरणलाई नाटकको पार्ट 2 बताएका छन्। उनले मल्ली काण्डमा सरकारले दिएको फैसला जनताले स्वीकार गर्न नसक्ने बताउँदै यसमाथि राज्यपालले हस्तक्षेप गर्नुपर्ने माग राखेका छन्। अध्यक्ष बस्नेतले राज्यका विपक्षी विधायकहरूलाई यस्तो समयमा सरकारको कार्य विरुद्ध आवाज उठाउने अपिल गरेका छन्। उनले आफ्नो पक्षबाट दिल्ली राष्ट्रिय कङ्ग्रेसमा पनि लगातार सम्पर्क भइरहेको जानकारी दिएका छन्।
अघि मैले भनिहालेँ, जनताले रातो झन्डा देखाएको छ यो घटना विषय लिएर। तपाईँले हिजो सिटी फोकेर मुख्यमन्त्रीले गोल हाल्नु दिनुभयो। लाइन्सम्यानले अफसाइड हो भन्दैछ, तर तपाईँले गोल हो भन्नुभयो। यो घटनाको थर्ड अम्पायर हो राज्यपाल महोदय। हामी आशावादी छौँ, संविधानको जिम्मेवारी लिएर बस्नुभएको छ गङ्गा प्रसादज्यू। संविधानको गरिमालाई बचाउने तपाईँको जिम्मेवारी हो। यस्तो ल्याप्सेस, एडमिनिस्ट्रेटिभ ल्याप्सेस भएन भन्नु बहुतै दुर्भाग्यको कुरो हो।
भाजपा सरकारले पेट्रोल, डिजल तथा ग्यास जस्ता बुनियादी आवश्यकताहरूमाथि मूल्य वृद्धि गरेर जनविरोधी कार्य गरेको विरोधमा आज हिल टिएमसीले मिरिकमा पनि विरोध प्रदर्शन गर्यो।
सहरको पेट्रोल पम्प परिसरमा टिएमसी पार्टी अनि युवा एकाइका कार्यकर्ताहरूलाई लिएर पार्टी अध्यक्ष एलबी राईको नेतृत्वमा विरोध प्रदर्शन गरियो। कार्यकर्ताहरूले हातमा प्लाकार्ड लिएर बीजेपीको जनविरोधी नीतिको तीव्र विरोध जनाउँदै जनताको पक्षमा टिएमसी पार्टी सदैव खडा रहने प्रतिबद्ध पार्टी अध्यक्ष एलबी राईले व्यक्त गरे। यता मिरिक महकुमा समिति अध्यक्ष अनिल छेत्री अनि युवा एकाइका अध्यक्ष शोभन घिसिङले केन्द्र सरकारको नीतिले आम जनता आर्थिक रूपले कमजोर बनिसकेको तथा विरोध प्रदर्शन अब गाउँ बस्तीहरूमा पनि हुने जानकारी दिँदै यदि सरकारले जनताको मागलाई अवहेलना गरे पार्टी सडकमा ओर्लेर आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएको हाम्रा संवाददाता दीपमिलन प्रधानले जानकारी गराएका छन्। दार्जिलिङ पहाडको सबैभन्दा सुन्दर पर्यटन केन्द्र मिरिकदेखि 10 किलोमिटर टाढा अनि सिलगढीदेखि 40 किलोमिटर टाढा अवस्थित फुवागढी चियाबारीकी 7 वर्षीय श्रेयसी प्रधानले प्रख्यात बलिउड गायक शान अनि इन्डो अमेरिकन गायिका अनुराधा पालाकुर्तीद्वारा सुमधुर स्वरमा गाइएका म्युजिक भिडियो साथ देऊमा अभिनय गर्ने अवसर प्राप्त गरेकी छन्। जी मिडियाको यस भिडियोलाई केही दिन अघि आन्तरिक रूपमा रिलिज गरिएको थियो। खरसाङको सन्त मेरिज ग्राम पञ्चायत 2 अन्तर्गत रहेका सम्पूर्ण स्वनिर्भर दलहरूलाई ग्राम पञ्चायत सचिव सङ्गीता लामाले गाउँघरमा डेङ्गुको रोकथाम गर्न ब्लिचिङ पाउडर, डेङ्गुको दबाई, मास्क, पन्जा, सेनिटाइजर आदि वितरण गरिन्। यस विषयमा जानकारी दिँदै ग्राम पञ्चायत सचिव सङ्गीता लामाले विशेष गरी स्वनिर्भर दलहरू मार्फत आम मानिसहरूमा कोरोना सङ्क्रमणसँगै अर्को जटिल रोग डेङ्गुबाट बाँच्ने उपाय बताउन तथा केही हदसम्म सहयोग पुर्याउने उद्देश्यले यी सामग्रीहरूसितै डेङ्गुको औषधि वितरण गरिएको जनाइन्। जीटीए क्षेत्रमा 9 जुलाईदेखि आगामी 31 जुलाईसम्म पर्यटकको आगमनमा रोक लगाउने जीटीए अध्यक्ष अनित थापाले जानकारी दिएका छन्। आज खरसाङमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष थापाले यसको घोषणा गरेको हाम्रो संवाददाता सुभाष छेत्रीले जानकारी गराएका छन्। वर्तमान कोरोना सङ्क्रमण तीव्र गतिमा बढिरहेको कारण अझै केही दिन पहाडमा पर्यटक आगमनमाथि रोक लगाउने उनले जनाए। अहिले सम्पूर्ण देशभरि नै कोरोनाको मामिला मध्यम अवस्थामा पुगेको छ। यस्तो स्थितिमा यदि हामीले सानो गल्ती गर्यौँ भने हामीलाई ठुलो क्षति हुन सक्छ भन्दै अब आगामी केही दिनसम्म मानिसहरूलाई सतर्कता अपनाइरहने जीटीए अध्यक्ष अनित थापाले अनुरोध पनि गरेका छन्।
र एटलिस्ट हामी 31 जुलाईसम्म जुन यो गभर्मेन्टले लकडाउन घोषणा गरेको छ, 31 जुलाई एक्सटेन्ड गरेको छ, र त्यो दिनसम्म चाहिँ हामीले म टुरिस्ट जीटीए क्षेत्रमा बन्द गर्ने घोषणा गर्छु।
अखिल भारतीय गोर्खालीगका संयोजकद्वय भारती तामाङ र एसके प्रधानले प्रताप खातीलाई पार्टीबाट निष्कासित गरिदिएका छन्। आज उनीहरूले दार्जिलिङमा एक पत्रकार सम्मेलनको आयोजना गरेर प्रताप खातीले गोर्खालीगको सदस्यता ग्रहण गर्न परे एक आवेदन गर्नुपर्ने अनि आवेदन नगरे गोर्खालीगको सदस्यता बन्ने अवसर पनि नपाउने बताए। यति मात्रै होइन, प्रताप खातीहरूले स्थानीय लाडेनला रोड स्थित गोर्खालीग पार्टी कार्यालयको ताला तोडेर हिजो एक बैठक गरेको आरोप लगाउँदै भारती तामाङ, एसके प्रधानहरूले प्रताप खाती साथै मिना सुब्बा विरुद्ध एक प्राथमिकी पनि दर्ता गरेका छन्। हिजो मात्रै प्रताप खातीले एक आपतकालीन बैठकको आयोजना गरी एसके प्रधानलाई 6 वर्षको लागि पार्टीको प्राथमिक सदस्यताबाट निष्कासित गरेको घोषणा गरेका थिए भने एक सप्ताहभित्र पार्टीका सम्पूर्ण कागजपत्र नबुझाए उनी विरुद्ध कानुनी कारवाही गर्ने पनि चेतावनी दिएका थिए। भारतीय मौसम विभागले 8 देखि 12 जुलाईसम्म सिक्किमका विभिन्न स्थानमा भारी वर्षा हुने बताएको छ। मौसम विज्ञान विभाग अनुसार 8 जुलाईको दिन पूर्व अनि उत्तर सिक्किमका केही स्थानमा भारी वर्षा हुने बताएको छ भने 9 जुलाईको दिन पूर्व अनि उत्तर सिक्किमका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना रहेको बताएको छ। यसरी नै पश्चिम र दक्षिण सिक्किमका केही स्थानमा पनि भारी वर्षा हुने मौसम विज्ञान विभागले जानकारी गराएको छ। हवस् त दर्शकवृन्द, समय खोज समाचारमा आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।